रबिजीलाई जो अहिले जेलमा राखिएको छ यसमा फरक छ, तर उहाँलाई पनि हामीले उद्धार गर्न पाए हुन्थ्यो भन्ने मनसाय चाहिँ हो। किनभने उहाँलाई धेरै पटक होला गल्ती चाहिँ नगरिकन त पक्कै हालेन होला, तर केही न केही गल्तीहरू अति भोगे। यो हामीले चाहिँ के लाग्यो भने उहाँलाई के गर्छु भनेर आएको एउटा आशा पलाएको युवा थिए, तर युवाको विगतका कुराहरूबाट चाहिँ यहाँ वर्तमान अवस्थामा उहाँ दुईपल्ट गृहमन्त्री हुनुभयो। दुईपल्ट गृहमन्त्री भएको बेलामा उहाँले गलत गरेको भन्ने कुरो चाहिँ पटक्कै होइन हामीसँग, तर विगतमा चाहिँ उहाँले साँच्चै नै यो कानुनी कटाबारमा उभिरहनु पर्ने, उहाँलाई समातिरहनु पर्ने, जेलमा हालिरहनु पर्ने चाहिँ विगतका चाहिँ काण्डहरूले गर्दा हालेको जस्तो मलाई लाग्छ। तर उहाँलाई उद्धार गर्न कानुनी आएको आधारमै उद्धार गर्नुपर्छ, रेस्क्यु गर्नुपर्छ, कानुनले उद्धार गर्ने हो होइन। हाम्रो कानुनले चाहिँ सही कानुनले चाहिँ गलत नगरेको मान्छेलाई किन यसरी राखियो? तर एउटा मलाई अचम्म लाग्छ, आश्चर्यजनक कुरो के छ भने योभन्दा अगाडिको आइजिपी साहबले कुनै पनि सरकारी के अरे सहकारीको ठगीमा चाहिँ उहाँ क्लिन हुनुहुन्छ, उहाँ एकदमै उहाँलाई केही छैन, निवेदन पनि छैन, उहाँले गरेको गल्ती कुनै अनुसन्धानमा पुलिसको अनुसन्धानमा छैन भन्दा भन्दै फेरि थुनेको थुनेको गर्छ भने यता कता त्योभन्दा अगाडिका पूर्व आइजिपी साहबको पनि के हो त यहाँ प्रश्न चिन्ह त उठ्छ नि होइन। अनि अहिले चाहिँ फेरि जेल हाल्नुपर्ने उहाँलाई, किनभने क्लियर गरेकै रहन्छ। कुनै पनि निकायले फेरि उहाँले यो गल्ती गर्यो, यो धारा, यो दफा, धारा, उपधारा अनुसार गल्ती गर्यो भन्ने कुरो त सुन्दैन। त्यो हुनाले यो कानुनी उद्धार चाहिँ उहाँलाई हुनुपर्छ भन्ने मान्यता हो हाम्रो हो।
अहिले एमाले भित्रैबाट पनि केही व्यक्तिहरूले चाहिँ रबिलाई छाडिनुपर्छ भनिरहेको छ। उसो त राजसभा यति बेला सर्वोच्च अदालत पनि गइसकेको छ।
बिल्कुल
सर्वोच्च अदालत जान बित्तिकै हामी यति बेला राजसभालाई जसले सपोर्ट गरिरहेका छन् नि उहाँहरूलाई यो भन्न सक्छौँ कि छुट्ने आधार छ भनेर भन्न सक्छौँ?
होइन, यसमा चाहिँ सम्मानित अदालतको चाहिँ हामी सम्मान गर्छौँ, किनभने कानुनी राज्य भनेको एकदम यो उच्च छ, अब्बल छ हाम्रो देशको संविधान त्यस्तै छ। तर यसलाई छुट्टिनु र नछुट्टिनु भन्ने विभिन्न पार्टीको आशय त्यो नेताहरूको आफ्नो विचार प्रस्तुति हो, कतिसम्म मेल खान्छ त्यो त आफ्नो ठाउँमा छ। तर मेरो विचार एकतिर भनिरहन्छ, तपाईँको विचार अर्को होला, अर्को साथीको विचार अर्को होला। विचार होइन, दफा धारा अनुसार जानु पर्यो, तर प्रमाणको आधारमा जानु पर्यो। तर प्रमाणको आधार त रबिजीलाई अहिलेसम्म त्यस्तो प्रमाण छ भन्ने कुरो त मैले त खै कतै सुनेन, मिडियाबाट सुन्ने हो, उहाँलाई भेट्ने पनि होइन। त्यस कारणले गर्दा उहाँलाई चाहिँ निकै लखटेको चाहिँ हो, राजनीतिक दृष्टिकोणमा निकै नै लखटेको यो सरकारले हो उहाँलाई।
अदालतबाट जुन खालको आदेश र एउटा पक्राउ पुर्जी नआउँदै प्रहरी उनको घरमा छिरिसकेपछि विवाद रहे, त्यो सँगसँगै अन्तिम इच्छा सोधियो, त्यसपछिबाट झन् विवादमा रहे। हुँदाहुँदा सबैभन्दा पुरानो जीर्ण अवस्थाको कारागारभित्र यो एउटा कोठामा उनलाई मात्रै राखिए। यो कतिपयले चाहिँ गलत ढङ्गबाट विश्लेषण गरे या के गरे, यसको चलाखी अर्थात् यसको परिणाम गलत आउँछ भन्छन् नि।
मलाई लाग्छ रबिजीलाई भाग्ने मान्छे होइन, राज्यबाट भाग्ने मान्छे हो होइन। उहाँ यदि भागेको छ भने पहिले भागेर अमेरिका बसेर आउनुभयो, फर्किसकेपछि उहाँ यो देशको लागि केही गर्छु भन्ने एउटा युवा हो। काम गर्ने क्रममा गल्ती गर्यो होला, गल्तीको सजाय चाहिँ हुन्छ नै। तर एउटा कुरो चाहिँ आश्चर्यजनक कुरो के छ भने रबिको ओछ्यानमै गएर, बेडरुममै गएर प्रहरी जानु, तपाईँको अन्तिम इच्छा के हो भन्ने कुरामा चाहिँ हाम्रो बडो ध्यान आकर्षण भयो रेस्क्यु नेपालको है। तर यो अन्तिम इच्छा के हो भन्दाखेरि फाँसीमा चढाउँदै गरेको व्यक्तिलाई मात्रै भन्ने शब्द हो जस्तो लाग्छ। त्यो डिएसपी साहबले जो तपाईँको अन्तिम इच्छा के हो भनेर यदि बोलेको हो भने है, यदि बोलेको हो भने उहाँलाई त कारवाही हुनुपर्छ नि। त्यस्तो नेपालको कानुन त गैर कानुनी हो नि, बोल्न पाइँदैन नि। अन्तिम इच्छा भनेको जो व्यक्ति हामीले देखेको छ साउदीमा भयो, विभिन्न मुलुकमा छ नि, फाँसी चढाउने भन्छ नि, फाँसीमा जाने व्यक्तिलाई तिम्रो अन्तिम इच्छा को हो भन्दाखेरि आमा बाउ भेट्ने, को श्रीमती भेट्ने अथवा दाजुभाइ भेट्ने, यी आदि कुराले चाहिँ सम्बोधन गर्छ जस्तो लाग्छ। नेपालमा त त्यो त छैन। फाँसीको त जस्तै फाँसी जाँदै खोजेको मान्छेलाई जस्तो सम्बोधन गर्यो, उहाँको टङ स्लिप हुनसक्छ है डिएसपी साहबको। अब के भनौँ भन्ने क्रममा अब कसको आदेश लिएर जानुभएको होला, उहाँको आफू खुसी त पक्कै गएको होइन। डिएसपी भनेको त अब वृद्धको त हाकिमै हुन्छ, जिल्लाको पनि ठुलै मान्छे हो होइन। डिएसपी साहबले कुनै देश पनि के अरे जिल्ला पनि चलाइरहेको हुन्छ, तर अलिकति बुद्धि विवेक पुगेन त्यहाँ डिएसपी साहबको, टङ स्लिप भएको जस्तो लाग्छ। त्यो भन्ने शब्द चाहिँ होइन। यदि त्यो शब्दप्रति कानुन आकर्षित हुन्छ भने उहाँलाई कारवाही हुनुपर्छ।
त्यो सँगै रवि लामिछानेलाई एकदमै जीर्ण हिरासत एउटा जीर्ण घरमा राखिएको छ भनेर विवाद आइरहेको छ। उसो त जेलको प्रशासनले पनि हामी त्यति धेरै सुरक्षा दिन सक्दैनौँ किनकि यो आफैमा जीर्ण छ, सँगसँगै वरिपरिको राउन्ड पनि अलिकति व्यवस्थित छैन भनिरहेका छन्। कतै कतै भोलि घट्यो कुनै घटना भने त्यसको जिम्मेवारीबाट पहिले नै मुक्त हुने प्रयास त गरेको होइन जेलको प्रशासनले।
होइन, त्यो त राज्यको कुरा हो। जेलको कुरा जीर्णोद्धारमा राख्यो, भत्किने घरमा राख्यो, राम्रो घरमा राख्यो, मान्छे सुरक्षितसँग ढङ्गले राख्ने हो नि त। जेल भनेको सुरक्षित हो। पुलिस प्रशासन हुन्छ, सबै हुन्छ, राज्यको जिम्मा हुन्छ। राज्यको नभने प्रधानमन्त्री गृहमन्त्रीज्यूको चाहिँ जिम्मा हुन्छ त्यो त। भोलि त्यहाँ गएर घटना दुर्घटना भयो, घर भत्केर मान्छेको मृत्यु भयो भने तर उहाँले त मान्छे त दिन सक्नुहुन्न होला नि। पहिले नै कुरो त्यो सोचनीय कुरा हो, सोच्नु पर्दछ। त्यो त पुलिस प्रशासनले पनि जाहेरी गर्नुपर्छ गृहमन्त्रीज्यूलाई। त्यो त गृहमन्त्रीले मिलाउने तह तब्का हो, त्यो कहाँ अरू पुलिसले मिलाउने तुरुन्तै घर बन्द जादुको छडी त कोहीसँग पनि छैन। त्यस कारणले उहाँलाई त्यस्तो जीर्णोद्धारमा राख्नु, अलि त्यस्तै उसमा जेलमा राख्नु, यातना दिनु, त्यो त्यति मानव अधिकारवादीले दिँदैन जस्तो मलाई लाग्छ।
कारागार गएर फर्किसकेपछि चाहिँ कतिपय व्यक्तिले मिडियामा आफू हाइलाइटमा आउन हो या के गर्न हो, कारागार भनेको चाहिँ उच्च शिक्षा हासिल गर्ने ठाउँ रहेछ भनेर भन्छन् नि। अहिले रवि लामिछानेले पनि जानुभन्दा अलि अगाडि मेरो परीक्षा हो, पहिला म परीक्षा दिन्छु, मैले परीक्षा दिएर पास भइसकेपछि अरूलाई पनि यसरी परीक्षा दिन बाध्य गराउँछु भन्नुभयो नि। साँच्चीकै रवि लामिछाने परीक्षा दिनकै लागि गएका हुन्?
होइन, त्यसलाई सुधार गृह भन्दा हुन्छ। यो मान्छेलाई जो जेल भन्छ नि, जेल एउटा सुधार गृह हो, सुध्रिन पनि सक्छ मान्छेले, विभिन्न कुरा सिक्छन् पनि।
तर गल्ती नै नगरेको मान्छेलाई कसरी सुधार दिन्न हाल्ने?
होइन, गल्ती नगरे भए किन लग्यो त? राज्यलाई प्रश्न सोध्ने हो नि त यता। राज्यलाई, गृहमन्त्रीलाई गल्ती नभएको मान्छेलाई किन जेल लग्यो?
तर राजसभाले भनिरहेको छ गल्ती नै छैन रवि लामिछानेको,
होइन, आफ्नो पार्टीले त भन्ने खोक्ने कुरो त छँदैछ नि। यो चाहिँ सामान्य कुरा हुन्, सबै पार्टीले गरेको छ, काङ्ग्रेस, एमाले, माओवादीले।
तर युवा पुस्ताले पनि त्यही भन्छ।
अब यत्रो सानो कुरा, भुटानी शरणार्थीको केसमा त्यत्रो मान्छे बेच्यो, त्यत्रो मान्छेलाई अनागरिक बनायो, त्यस्तो मान्छेले त्यत्रो पैसा खायो त खोइ त। यही त्यही काम गर्ने व्यक्तिहरू अहिले चाहिँ राज्य सञ्चालनमा छ त। अब कसलाई कसलाई दोष दिने? पार्टीको त डम्फु बजाउने हो, पार्टीको त गुणगान बजाउने जो पनि हो नि पार्टीमा लाग्ने। हामी भयो स्वतन्त्र, हामी भने 3 करोड जनताको रेस्क्यु नेपाल, वैदेशिक रोजगार उद्धार नेपाल भनेको 3 करोडको सम्बोधन गर्ने हो, न पार्टी न ऊ पार्टी के नागरिकको कुरा हो, नागरिकको उद्धार गर्ने हो, संरक्षण दिने हो भ्याएसम्मको। त्यो पो त। अब पार्टीमा त अब पार्टीले चलाउने, त्यही त म भन्छु यो देशमा कार्यकारिणी प्रधानमन्त्री, कार्यकारिणी प्रधानमन्त्री जनताबाट निर्वाचित हुनुपर्छ, यो देशको राष्ट्रपति जनताबाट निर्वाचित हुनुपर्छ, अनि जनताको चाहिँ सरकार, जनताको राष्ट्रपति, जनताको प्रधानमन्त्री हुन्छ। यो पार्टीले, सानो पार्टीले कताको खिचडी पाकेको खिचडी जस्तो सबैजना मिलेर गएर एउटा पार्टीले बनाएको के अरे के भन्छ यो प्रधानमन्त्री नै गलत छ। उसले त पार्टीको लागि जे पनि गर्ने भयो, आफ्नो कार्यकर्ताको लागि जे पनि गर्ने भयो, देश र जनताको लागि त गर्ने त कोही हुँदैन। पार्टीभन्दा माथि उठेर साँच्चै देश र जनताको राष्ट्रियताको लागि साँच्चै नै गर्ने हो भने सबै नेताहरूमा चेतना भया, चेतना हुनु पर्यो। ताकि म पार्टीभन्दा माथि उठेर म सबै जनताको प्रधानमन्त्री हुँ, सबै जनताको म राष्ट्रपति हुँ, उपराष्ट्रपति हुँ, गृहमन्त्री हुँ भन्ने किसिमको सम्बोधन हुनु पर्यो। त्यो नभएको, त्यो गलत बाटोले गर्दा पनि यो देशमा किचोलो बढी भएको हो।
तर देशका प्रधानमन्त्री अहिले पनि भनिराख्नु भएको छ कि हामीले कसैलाई हालेका होइनौँ, दोषीलाई मात्र हालेका हौँ, हामीले रविलाई हालेका होइनौँ, सहकारी ठगी गर्नेलाई मात्रै हालेका भन्छन् त।
अनि दोषीले हालेको भए त खोइ त किटानी, खोइ त दोष भनेर त प्रमाण खोइ त, प्रमाण प्रमाण चाहिँ केही पनि नचाहिने, केही पनि नगर्ने, दोषीलाई जेल हाल्नु भनेको त हाम्रो पनि समर्थन छ। गलत गर्ने मान्छे त जेल हाल्नै पर्छ, त्यो त दुई मात्रै रहेन। तर रविले मात्रै गलत गरेको छ त, अनि काङ्ग्रेस, एमाले, माओवादीभित्रमा चाहिँ गलत गर्ने सरकारी ठगहरू छैन, ठगीहरू छैन, सबै तपाईँ हामीले सामाजिक सञ्जालमा सुनिरहेको छ त। प्रमाण भएकोलाई पनि केही नगर्ने, 1 घन्टामा 2 घन्टामै छुटाउने, शक्तिशाली पावर भएपछि, सत्तामा भएपछि त्यस्तो त हुनु भएन नि। त्यो त कानुनी राज्य भनिँदैन, त्यो त दलका विभेद भनौँ, राजनीतिक विभेदको कारणले हालेको जस्तो बुझिन्छ। अरूको बुझाइ त यही नै छ। रविजीले गल्ती गरेर रविजीलाई जेल हाल्नुहोस् न, कसले रोकेको छ? हाल्नु पर्यो प्रमाणको आधारमा, तोक्नु पर्यो सम्मानित अदालतले, ल यो मान्छेले यो धारा, यो दफा, यो उपधाराको यति दफा अनुसार उहाँले गलत गरेको हुनाले ठहर्यो भनेर जेल हाल्नुहोस् न, के भयो त आपत्ति?
जनताले त सम्मानित अदालतको त स्वागतै गर्छ त। अब यहाँ चाहिँ खालि एउटा बहाना बनाउने, एउटा बहाना बनाउने, दुःख मात्रै दिने पूर्वग्रहीले यस्तो काम त गर्नु भएन नि। काम गर्नेलाई काम गर्न दिनु पर्यो भन्ने हाम्रो हो। मैले भने नि रविजीले गलत नगरेको हुनसक्छ, गरेकै छैन भन्न खोजेको पनि पिटिकै होइन फेरि है, यो गलत बुझाइ पनि हुनु हुँदैन। रविले गलत गरेर जेल हाल्दा राजालाई कोचा के भयो त? राज्यले कानुनले गर्नु पर्यो। कुनै पार्टीको ग्राही पूर्वग्राही कुनै नेताको रिसेबीले त मान्छे त हाल्नु भएन नि। अहिले त सबै रिसेबीको कारण राजनीतिक पूर्वग्राहीको कारणले मान्छे जेल हाल्नु त मिलेन नि। सर्वश्रेष्ठ त पार्टी होइन नि, कानुन हो नि, राज्य हो नि।
यो भन्दै गर्दा अहिले राजसपामा रवि लामिछाने कारागार चलान भइसकेपछि राजसपा फुट्ने व्यापक चर्चा रहेको छ र कसले सभापति खाने भन्ने एउटा होडबाजी पनि चलिरहेको छ। राजसपा बिना रवि बिना राजसपा पार्टी नै रहँदैन।
होइन। अब राजामा राज्य अड्किँदैन भन्ने एउटा उखान सुनेको थियो हामीले, राजामा राज्य अड्किँदैन। त्यो रवि नभइकन राष्ट्रिय स्वतन्त्र पार्टी चल्दैन भन्ने कुरो चाहिँ होइन। जसले पनि नेतृत्व गर्न सक्छ। त्यहाँ होडबाजी चल्यो भन्ने कुरामा गरेपछि त्यहाँ केही छ। होडबाजी भन्ने बित्तिकै यो शब्दले के गर्छ भने त्यो कसैको केही छ, कैलो मैलो छ। होडबाजी किन गर्नु पर्यो? सहमतिको आधारमा गऱ्यो भने त हुन्छ नि। फेरि रविजीले पटक पटक जेल गइरहेछ, खोइ अहिलेसम्म त चेन्ज भएको छैन त्यहाँको त। उहाँ नै अध्यक्ष हुनुहुन्छ, उहाँले नै नेतृत्व गरिरहनु भएको छ। हरेक ठाउँमा उहाँको अहिले जेलमा बस्दा पनि उहाँको नेताहरू भेट्ने क्रम त कम छैन, भेट्ने त गइरहेछ, सल्लाह परामर्श त लिइरहेछ। अध्यक्षको हैसियतले लिनु नै पर्यो, अरूले लिनु नै पर्दछ। त्यस कारणले गर्दा रविजी नभएर राष्ट्रिय स्वतन्त्र पार्टी चल्दैन भन्ने चाहिँ होइन,
तपाईँको एउटा तपाईँ स्वतन्त्र हिसाबले नाङ्गो आँखाले आम नेपाली जनताले हेर्दाखेरि रवि लामिछानेको पार्टी राजसपा काङ्ग्रेस एमाले माओवादी भन्दा फरक छ कि त्यही छ?
बिल्कुल होइन। पहिले त मलाई धेरै आशावादी, म धेरै आशा गर्थेँ उहाँलाई, युवा नेता, पढे लेखेका युवाहरू जमत छ, अब यसले चाहिँ विकल्प ल्याउला है, काङ्ग्रेस र एमाले माओवादीको तिनवटा पार्टीको विकल्प चाहिँ आयो है भन्ने कुरा केही युवाहरूको त्यहाँ सहानुभूति र धेरै आशा पनि पलाएको थियो। तर अहिलेको यो हाम्रो रविजीकै कारणले, अरूको त कारण देखिँदैन, रविजीको कारणले कहिले जेल जाने, कहिले गृहमन्त्री हुने, कहिले त्यही सरकारलाई विरोध गर्ने, त्यही मान्छेलाई विरोध गर्ने, फेरि त्यही गएर गृहमन्त्री खाइदिँदा गरे। सबभन्दा रविजीले हुन त अब पार्टीको निर्णय पनि हुनसक्छ, रविजीको पनि गल्ती भन्न मिल्दैन। तर योभन्दा अगाडि गृहमन्त्रीमा रवि जानु हुँदैन थियो, 84मा चाहिँ प्रधानमन्त्री हुनुपर्ने भन्ने मेरो सोच हो त्यो। तर यो सबै तुयो, अब यो आशा हामीसँग छैन, अब सबै तुट्यो।
अब हुँदैन, अब प्रधानमन्त्री हुने योग्य छैनन्।
प्रधानमन्त्री भोलि त समय र समय बलवान हुन्छ, समय सापेक्ष हुने चिजहरू हो, समयले ल्याउँछन्, कसैले चाहँदैन। तर नेपालमा मैले एउटा आफूलाई अनुभव गरेको छु 60-65 वर्षको उमेरमा, राजनीतिकमा हरेक क्षेत्रमा पनि लागेँ, तर यो देशमा हामीले नसोचेको राजनीतिक दुर्घटना हुन सक्छ। त्यो बेलामा सबैजनाले थाहा पाउँछ कि ओहो मैले गलत गरेछु, बल्ल त्यो गलतको महसुस त्यो बेलामा हुन्छ कि हामीले नसोचेको, कल्पनै नगरेको राजनीतिक दुर्घटना हुन सक्छ यो देशमा।
कति सालभित्र तपाईँ भविष्यवाणी गर्दै हुनुहुन्छ?
होइन, यो त धेर छैन, अब 5-10 वर्षभित्रमा यो देशको सबभन्दा त हामीलाई डरलाग्दो राष्ट्रियतै गुम्ने हो कि, हामी नेपाली हुन नपाउने हो कि भन्ने कुरा। करिब देश त सिद्धिसक्यो, बाँकी केही पनि छैन, यो त गङ्गडो जस्तो भयो।
यो तपाईँको मनमा जुन त्रास छ नि किन उब्जियो?
होइन, यो त नेताहरूको कार्यान्वयन, प्रधानमन्त्रीज्यूको, काङ्ग्रेसको, एमालेको, माओवादीको, अब राष्ट्रिय स्वतन्त्र पार्टीको, जुनैसुकै पार्टीको कार्यकर्ता, त्यहाँको मान्यज्यूहरू, त्यहाँको मन्त्रीज्यूहरूको एक्टिभिटी भनौँ न, उहाँको कुशलता हुनुपर्ने ठाउँमा अकुशलताको कारणले देश र जनताप्रति उहाँहरू कोही पनि लागेन, खालि पैसा, पैसाको पछि लाग्ने, कसरी हुन्छ पैसै कमाऊ, जहाँ जाऊ पैसै कमाऊ, यी आदि पैसाको कारणले गर्दा उहाँले राष्ट्रियता नै भुल्नुभयो। नेपाली नै, म नेपाली हुँ भन्ने पनि भुलिसके आज। अहिलेको प्रधानमन्त्रीज्यू जति खोकिरहोस् न, हाम्रो के गर्नु, पार्टी नराम्रो होइन, काङ्ग्रेस पनि पार्टी नराम्रो होइन, एमाले पनि होइन, कुनै पनि। तर एउटा कुरा चाहिँ उदाहरण म के दिन्छु भने, हामीले जापानिज गाडी किन्यो, जापानिज गाडी चाहिँ कस्तो चाहिँ लाइफ ग्यारेन्टी, तर हामी ड्राइभर सिकारु लगाएर त्रिशुलीमा हालिदियो अनि गाडीलाई दोष दिने हो। खास भएको नै यो हो। सबै पार्टी नराम्रो होइन, सबै पार्टी, तर व्यक्ति हाबी भयो, व्यक्तिको कारणले गर्दाखेरि यो देश चाहिँ करिब करिब समाप्तै भएको जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको यो मनको त्रास र यति बेला रवि लामिछाने भित्र बस्दै गर्दाको एउटा भिडियो बाहिरिएको छ, जुन भिडियोले धेरैलाई मार्मिक समेत बनाउँछन्। हुन त त्यो एआईबाट बनाएको भिडियो हो, तर त्यसमा रवि लामिछाने एकदम भौतारिएको, एक्लै टोलाएको जस्तो देखिन्छ नि। कतै साँच्चीकै रवि लामिछानेले जिन्दगी त्यही कष्टकर त बिताएका छैनन् भित्र?
होइन, कति दिनलाई हो त्यो त हुँदैन, सधैँको लागि त्यो होइन, उहाँ आत्तिनु पर्दैन। एक दिन एक दिन कानुनले उहाँले गलत गरेको छैन भने न्याय दिलाइहाल्छ, न्याय पाउनुहुन्छ उहाँले। त्यस कारणले डराउनु, तर्सित हुनु, भावुक हुनु यो त कमजोरी, आफ्नो कमजोरी हो। त्यो कमजोरीपना चाहिँ रविजीले नदेखाउँदा हुन्छ। यदि गलत गरे भए उहाँलाई तुरुन्तै जेल चाहिँ हाल्नु पर्यो, होइन? यदि होइन भने तुरुन्त छोड्नु पर्यो। न्याय भएको देश है, न्यायको देश, कानुनी राज्य यदि हामीले भन्छौँ भन्दै गर्दा र न्याय त पाउनु पर्यो। यदि गलत गर्छ भने हालिदिइहाल्नु पर्यो, यदि होइन भने छोडिदिनु पर्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ।
रवि लामिछाने युवा हो, युवालाई सबैले मन पनि पराइरहेका छन्। लाग्छ रवि लामिछाने अहिलेको सरकारले
होइन, युवा भन्दैमा गलत देश र जन होइन
सरकारले गलाउने प्रयास गरिरहेको छ नि, गल्लान जस्तो लाग्छ?
होइन, रविजी साहसी व्यक्ति चाहिँ हो। यो युवा एउटा अमेरिकाको नागरिक त्यागेर नेपाल पनि आयो, तर उहाँको दुर्दशा चाहिँ अचम्म अचम्मको घटनाहरू भए उहाँको जिन्दगीमा। तर उहाँले सोचेको थिएन होला, सानो कमजोरीलाई कमजोरीलाई पेल्दै जाँदा नथिङ, यो केही पनि होइन कमजोरी भन्दाखेरि एकै दिनमा उहाँको अनागरिक पनि भए, एक दिनमा सभापति पनि भएन, नागरिक पनि भएन भनेपछि सकिहाल्यो नि। यो जति विडम्बना। तर यो कुरा चाहिँ उहाँले पहिले बुझ, यो कमजोरी उहाँको हो। मलाई त लाग्छ यो सम्बन्धमा चाहिँ उहाँको एकदमै कमजोरी हो। जो आफ्नो डकुमेन्टहरू जे जे चाहिन्थ्यो, राज्यले मागेको कुराहरू दफा धाराअनुसार मागेको थियो, त्यो कुरा चाहिँ उहाँले बुझाउनु पर्थ्यो, गर्नु पर्थ्यो। नथिङ केही पनि होइन यो भन्दाखेरि उहाँको ठुलो दुर्घटना भएको छ। योबाट चाहिँ उहाँले लेसन पाठ चाहिँ सिक्नुपर्छ। तर अझै पनि अलि उमेरको कारणले मान्छेले भने बच्चाहरू कच्चा हुन्छ भन्ने बुढापाकाले भन्थ्यो, कता कता त्यो कुरा पनि अलिकति केही न केही आउन सक्छ। आवेशमा आइदिने, आवेशमा निर्णय गरिदिने, नसोच्ने, यो देश र जनताको पक्षमा छ कि छैन भन्ने कुरा नबुझ्दाखेरि र म के को हुँ, म पहिले त आफूमा चेतना अभिवृद्धि गर्नु पर्यो, आफूसँग चेतना हुनु पर्यो। आफूसँग चेतना नभयो भने अरूलाई चेतना दिलाउने भएपछि गलत त्यहाँनिर हुन्छ। मलाई लाग्छ उहाँसँग चेतनाको चाहिँ कमी हो त्योभन्दा अगाडि, जसको आफ्नो भविष्य बारेमा भनेपछि त्यो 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 घटना त हामीले कहिले बिर्सेन नि, इतिहासमा अचम्म भयो नि त कि अहिलेसम्म नेपालमा इतिहासमा यस्तो भएकै छैन। एउटा गृहमन्त्री जस्तो एकै दिनमा अनागरिक, एकै दिनमा पदहरू सबै पत्ताचुर्द हुनु भनेको त यो त विश्वको एउटा अनौठो रेकर्ड भइरहेछ। त्यस कारणले उहाँले बुझ्नु पर्थ्यो।
अहिले सामाजिक सञ्जालमा उग्र रूप लिइरहेको राजाको ठेकदार मै हो भन्ने दुर्गा प्रसाई यति बेला पक्राउ परेका छन्। त्यस्तै गरी यो सरकारसँग म सिँगुरे नै खेल्छु बरु सिंह भाँच्योस् भन्ने बालेन्द्र शाहलाई पनि लगभग मुद्दा लागिसकेको छ। म थिति पसालेर छाड्छु भन्ने रवि लामिछाने हिरासत गइसकेका छन्, अर्थात् जेल कारागार चलान भइसकेका छन्। यो पुराना पुस्ताले नयाँ पुस्तालाई न्याकेको हो?
होइन, त्यसो भन्दा पनि होइन, आफ्नो व्यक्तिमा आफ्नो ह्याबिट हुँदो रहेछ। अस्ति हामीले 15 गतेको घटना त देखेँ नि। अब यो राज्यबाट हो कि आयोजकबाट हो भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। यो कुरामा छानबिन भइ पनि राखेको छ। लुटपाट भयो, दुनियाँ व्यक्तिगत सम्पत्ति पनि लुटपाट भयो, गोली चल्यो, असुर ग्यास हाल्यो र आयोजकहरूले कति कुरामा आयोजकको गल्ती छुइनँ, राज्यले गल्ती गर्यो, त्यत्रो घरमा आगो लगाइदियो। यी आदि कुराहरू हेर्दाखेरि यो तमासा, यो मलाई लाग्छ दुर्गा प्रसाईजीको बारेमा कुरा गर्दा दुर्गा प्रसाईले कानुनी मामलामा उहाँ गलत हो, तर मान्छे साहसी हुन्। किन साहसी हुन् भने त्यो गाडी हेर्नुहोस् त, म पनि पुगेको थियो त्यहाँ हेर्नलाई, तमासा हेर्नलाई, धन्नै गोली पनि खाइनँ। अब त्यो तमासा हेर्नलाई गोली खाने रहेछ त्यहाँ। अब त्यस्तो ठाउँमा उहाँले गाडी एउटा 3वटा कि 4वटा सुरक्षाकर्मीहरूलाई पुरा पेलेर चाहिँ गाडी ल्यायो, दुनियाँ भयो। तर उहाँको साह्रै मुख छुचो, साह्रै मलाई चाहिँ दुर्गा प्रसाईजीको मलाई केही कुरा चाहिँ राम्रो देश र जनताको पक्षमा आवाज उठाएको त राम्रो कुरा हो, तर अलिकति आक्रामक भयो।
होइन, कतै उहाँलाई चाहिँ राजाले एउटा ठेकदारै बनाइदिनु भयो, उहाँ हौसे
होइन होइन, राजाले केही बनाएको होइन, यो गलत कुरा नगर्नुहोस्। राजाले ठेकदार कसैले पनि बनाउँदैन, यो चाहिँ गलत कुरा हो।
होइन भने मै हो राजा ल्याउने भनेर तिनकुनेमा किन गयो?
अब हिजो अब सुन्नु न, दुर्गा प्रसाईजी त हिजो एमालेको पनि हो, माओवादीको पनि हो, अहिले राजावादी भयो। अब यस्ता मान्छेहरूको के विश्वास हुन सक्छ? अब उहाँलाई ठेक्क दिएको राजा ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्रले ठेक्क दिएको भन्छ, पत्याइदिने, हामी पत्याइदिनु पर्ने, म चाहिँ पत्याउँदिनँ। कसैले कसैलाई ठेक्का लिएको होइन, अर्को स्वार्थको लागि कोही मान्छे दौडेको होला।
प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, यही त हो। काङ्ग्रेस पनि हो, एमाले पनि हो, माओवादी हो। जस्तै हाम्रो दुर्दशा अहिले भइरहेको हाम्रो रविजीको पनि हो। प्रधानमन्त्री बन्छु भनेर हिँडेको त राज्य हाँग्छै भनेर हिँडेको त कति कुरो मिल्दैन नि, मेल खाँदैन, प्राकृतिकले पनि मेल दिँदैन।
होइन, त्यो स्वार्थ तपाईँमा पनि छ भन्ने सुनिएको छ। तपाईँ पनि अहिले जसरी एउटा संस्था चलाएर बसिराख्नु भएको छ, अब 84मा तपाईँ पनि उम्मेदवार लड्दै हुनुहुन्छ अरे, के हो यो?
मेरो के स्वार्थ हुन्छ? कसले बजेट दिएछ र? वैदेशिक रोजगार उद्धार नेपालमा कसैले 2 पैसा दिएको छ भन्ने मान्छे आयो भने म झुन्डेर मरिदिन्छु। कसले दिएको? न राज्यले दिएको छ न व्यक्तिले दिएको छ, म आफैले चलाइरहेको छु। मेरो धर्म हो, मानवीय धर्म हो।
भनेपछि
अब 84मा
84को तयारी चाहिँ हो तपाईँको?
चुनाव लड्यो भने म स्वतन्त्रले लड्ने हो, म कुनै पार्टीगत चाहिँ लड्दिनँ। किनभने
तपाईँले जितेको खण्डमा राज्यले दिएको सेवा सुविधा लिनुहुन्छ कि लिनुहुन्न?
होइन, म त लिन्न, अहिले पनि लिएको छुइनँ। त्यो बेला मैले 16-17 वर्ष लिइनँ भने अब फेरि किन लिने? राज्यले त जनताले आफूलाई अनुमोदन गरेर पठाइदिएको हो। जनताको चाहिँ एउटा नेतृत्व गरेर पठाउने मान्छेले उताको जनताको करबाट उठेको तलब खाइदियो भने के अर्थ हुन्छ? यो त सबै बन्द हुनुपर्छ हो। अनि त्यहाँबाट सज्ज इमान्दारी, राष्ट्रवादी अनि नेता, जनताको नेता भन्यो भने त्यहाँबाट इन्ट्रोडक्सन हुन्छ। जसले हेर्नु त गाउँपालिकाको वडा सदस्यलाई पनि तलब दिनुपर्ने, वडा अध्यक्षले पनि तलब खानुपर्ने, अनि के को लागि त तलब गरेर जाहिर खान गयो त सिपाही पुलिसमा दौडेको भइहाल्यो नि, निजामतीमा चाहिँ लोकसेवा दिए भइहाल्यो नि। अनि जनप्रतिनिधि भन्ने जनताबाट छनौट भएर आउने, अनि जनताबाट उठेको कर खायो भने जनताको प्रतिनिधि चाहिँ कसरी भयो? अनि जनतैबाट चाहिँ पैसा उठाउने, विभिन्न कर, अनेक थरीका करहरू लगाउने, यो त सरासर गलत हो। त्यही भएर देश विकास नभएको पनि सामान्य कुरामा के हुन्छ भने बाँच्नको लागि मात्रै राज्यले व्यवस्थापन गर्यो भने मन्त्रीज्यूहरूलाई हुन्छ, त्यो तलब खाइरहनु जरुरी होइन। र उहाँलाई जनप्रतिनिधि भन्नु पनि गलत हो। यो जनसेवा सुविधा चाहिन्छ, तर बिहान बेलुका बस्न र खानाको व्यवस्था भए पुग्छ। तर यसरी चाहिँ अब विभिन्न पार्टीको नाममा हरेक नाममा यसरी खाएर चाहिँ यो चाहिँ देश ठग्ने नै हो, देशलाई बर्बाद बनाउने हो। अहिले भन्नुहोस् न तपाईँले, नेपाली जनतालाई जन्मिने बित्तिकै 1 लाख ऋणले तपाईँ हामीले के खाएको छ? 1 लाख ऋण कहाँबाट भने यही नेताले खाएको, यही निजामतीले खाएको, यही हाम्रो पार्टीका नेताहरूले खाने, हाम्रो वडा अध्यक्षले खाने, नगरपालिकाको मेयरले खाने पैसा त सबै तपाईँ हाम्रै पैसा होइन र? तपाईँ हामीले त ठगिरहेछ त, तपाईँ हामीले त बर्बाद र गरिब त बनाएको त यही नेता त हो। तर यो कुरो कहिल्यै बुझ्न सकेन। हामीमा बुझ्न नसक्नु भनेको चेतना भएन। जबसम्म चेतनाको अभिवृद्धि हुँदैन जनताले, जस्तै विदेशी डेभलपमेन्ट कन्ट्रीहरूको, युरोपियन कन्ट्रीहरूको हेर्नुहोस् त कस्तो गर्छ नेताहरू, कस्तो हुन्छ। अहिले हाम्रो सुविधा नै बढी दिएर नै आफ्नो सुविधा मात्रै बढाउने, कर मात्रै उठाएर जनतालाई ठग्ने काम मात्रै भएको छ हाम्रो देशको नेता मन्त्री जोसुकै होस्। तर देश र जनताको पक्षमा कोही देखेन अहिलेको इतिहासमा।